One.
सबैलाई जय मसीह।
May the peace of our Heavenly Father be with you. May the peace of our Heavenly Father.
हाम्रो स्वर्गीय पिताको शान्ति तपाईँहरू सबैसँग रहोस्।
Today I will share with you my story.
विशेष गरी आज म मेरो कथा तपाईँहरूलाई बताउँछु।
I grew up in a simple family.
म एउटा साधारण परिवारमा हुर्केको हो।
There are my parents, my brother, and myself.
बुवा, आमा, म र मेरो भाइ हुनुहुन्थ्यो।
From when I was young, I have been seen as a good child.
म चाहिँ सानो हुँदाखेरि राम्रो, के भन्छ, राम्रो बच्चा थिएँ।
Since the time when I was young, my mother brought my brother and I to the church.
अनि म जवान हुँदै गएपछि चाहिँ मेरो आमाले म र आमा भएर हामी चर्च गयौँ, मलाई चर्च लानुभयो।
We attended the Sunday school
हामीले चाहिँ यो सन्डे स्कुल पनि अनुभव गऱ्यौँ।
and later the youth group.
त्यसपछि हामी जवान समितिमा गयौँ।
My teachers at the church also considered that I am a good child.
अनि म चाहिँ एउटा राम्रो बच्चाको रूपमा चाहिँ मलाई गुरुहरूले मान्नुहुन्थ्यो।
My mother was a teacher.
अनि मेरो आमा पनि शिक्षिका हुनुहुन्थ्यो।
She worked very hard.
अनि उहाँले निकै कडा परिश्रम गर्नुभयो।
During the daytime, she teaches in a school.
दिउँसो चाहिँ आमाले स्कुलमा पढाउनुहुन्थ्यो।
After school, she gave lessons to students.
अनि फेरि स्कुलबाट आइसकेपछि चाहिँ उहाँले अरू विद्यार्थीहरूलाई सिकाउनुहुन्थ्यो।
And then later, she come home and look after the family.
त्यसपछि घर आएर उहाँले परिवारसँग कामहरू गर्नुहुन्थ्यो।
She spends very little money on herself.
आफ्नो लागि चाहिँ धेरै कम पैसा खर्च गर्नुहुन्थ्यो।
She saves up all the money to provide for the family.
परिवारको लागि चाहिँ अरू बाँकी सबै पैसाहरू जोगाउनुहुन्थ्यो।
My father was a merchant, a trader, a merchant.
मेरो बुवा चाहिँ व्यापारी हुनुहुन्थ्यो।
Since when I was around 10 years old, my father, his job is not stable.
र म 10 वर्ष हुँदाखेरि नै मेरो बुवा चाहिँ स्थिर हुनुहुन्न थियो।
Later on, some friends helped my father to set up a business.
उहाँको व्यापारलाई अलिकति राम्रो बनाउनको निम्ति पछि गएर एकजना साथीले सहायता गरे।
It was an import and export trading company.
अनि यो चाहिँ सामानहरू बाहिर निर्यात गर्ने र आयात गर्ने एउटा कम्पनी थियो।
But after a while, business was not so good.
तर केही समयपछि व्यापार राम्रो भएन
And the company went into financial difficulties.
र हाम्रो त्यो कम्पनी चाहिँ आर्थिक रूपमा समस्यामा पर्यो।
Our family, we stay in an apartment, and this house was mortgaged to the bank to support my father's business.
र एउटा अपार्टमेन्टमा हामी बस्ने गर्थ्यौँ, तर त्यो बुवाको व्यापारलाई उठाउनको निम्ति चाहिँ त्यसलाई के भन्छ,
Since
त्यसलाई चाहिँ धरोटी राखियो।
my father's business was not so good, there was a lot of arguments in the family because of quarrels about money.
र जब बुवाको व्यापार चाहिँ राम्रो भएन, त्यसपछि परिवारमा पनि धेरै विवादहरू हुन्थ्यो, आमासँग पनि विवादहरू हुन्थ्यो।
My mother and my brother and I thought that my father should close down the business,
र म र मेरो भाइले चाहिँ बुवाको व्यापार बन्द गर्दा हुन्छ जस्तो लाग्यो।
return the money to whatever is left to his friends,
र जे पैसा जति पैसा बाँकी थियो त्यो चाहिँ उसको साथीलाई फर्काओस् जस्तो लाग्थ्यो।
and to find a job.
अनि त्यसपछि एउटा बरु जागिर खोज्ने होला जस्तो लाग्यो।
But my father was not willing.
तर बुवालाई मन परेन।
My father is actually quite well educated.
अनि मेरो बुवा चाहिँ निकै शिक्षित व्यक्ति हुनुहुन्थ्यो।
He studied in the University of London in England in the 1950s.
उहाँ चाहिँ 1950को दशकतिर लन्डनमा चाहिँ उहाँले युनिभर्सिटीमा शिक्षा पाउनुभयो।
So his English and Chinese were very good.
अनि उहाँको अङ्ग्रेजी भाषा र चाइनिज भाषा पनि धेरै राम्रो थियो।
He also spoke many dialects, Malay, Hokkien.
Chiu Chow, a lot of dialects.
र अन्य थुप्रै यस्तो भाषिकाहरू पनि बोल्नुहुन्थ्यो, मलय पनि बोल्नुहुन्थ्यो, अन्य भाषाहरू पनि थुप्रै बोल्नुहुन्थ्यो, अरू भाषाहरू पनि बोल्नुहुन्थ्यो।
So he was actually a very smart person.
अनि उहाँ चाहिँ निकै स्मार्ट व्यक्ति हुनुहुन्थ्यो, निकै इमान्दार खालको, राम्रो खालको हुनुहुन्थ्यो।
The problem was he had difficulty working with other people
र अरू मानिसहरूसँग काम गर्न चाहिँ उहाँलाई गाह्रो हुन्थ्यो।
because he thought that they were not so able, they do not know how to do business.
अनि उहाँलाई लाग्थ्यो कि अरू मानिसहरू चाहिँ व्यापारमा राम्रो छैन, उनीहरू व्यापार गर्न जान्दैनन् जस्तो लाग्थ्यो।
For a very long time, I thought that the source of all the unhappiness in the family was my father.
अनि मैले चाहिँ धेरै सोचेँ कि हाम्रो परिवारको पुरै समस्याको एउटा जरा चाहिँ, स्रोत चाहिँ बुवा हुनुहुन्थ्यो।
My mother is working very hard.
अनि आमा चाहिँ एकदम कडा मिहिनेत गर्नुहुन्थ्यो।
I'm studying hard as a student.
अनि मलाई सम्झना छ उहाँ कडा मिहिनेत गर्नुहुन्थ्यो।
What is my father doing?
अनि मेरो बुवा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
I thought that if I said nothing against my father and did not say anything against my father, I am already doing him a big favor.
अनि मैले चाहिँ बुवालाई केही पनि नभनिकन, उहाँको विरुद्धमा केही नबोलिकन पनि एक खालको मैले चाहिँ उहाँलाई धोका दिइराखेको थिएँ।
I had been attending church since every week, since I was a child.
म चाहिँ सानो हुँदादेखि नै हरेक हप्ता चर्च जान्थेँ।
Later, I met a group of people who came to the university I was studying in to do Bible study.
र जुन युनिभर्सिटीमा म अध्ययन गर्दै थिएँ त्यो युनिभर्सिटीमा चाहिँ एउटा समूह रहेछ, उनीहरूले चाहिँ बाइबल अध्ययन गराउनको लागि त्यहाँ आए।
The Bible passages they lead in Bible study, most of them I have heard before, I've read before.
उहाँले जति पनि सिकाउनु भयो बाइबल अध्ययनमा, ती कुराहरू चाहिँ मैले प्रायः जसो चाहिँ पहिला नै सुनेको थिएँ।
But week after week, I discovered new things from the Bible and I have never thought of.
तर जति जति हप्ताहरू बित्दै गयो तब तब मैले नसुनेको, मैले थाहा नपाएको कुराहरू चाहिँ सुन्दै गएँ।
What is more, I found something very different in their lives.
एउटा कुरा चाहिँ उनीहरूको जीवनमा निकै भिन्नता पाएँ।
They really can put into practice what is said in the Bible.
अनि बाइबलमा जे भनेको थियो त्यो कुराहरू चाहिँ प्रयोगमा ल्याउन सकिन्छ भनेर थाहा भयो।
I found a very big difference between their lives and my life.
उनीहरूको जीवन र मेरो जीवन चाहिँ एकदमै भिन्न पाएँ।
So I later followed them to their church.
र उनीहरूको चर्च जानको लागि उनीहरूलाई पछ्याउँदै म जान खोजेँ।
And after some time, I joined a discipleship training that
अनि त्यसपछि केही समयपछि मैले यो चेलापन तालिममा सहभागी भएँ।
we had a session every week for almost 1 year.
अनि लगभग एक वर्ष चाहिँ त्यो पाठहरू सिकेका थियौँ।
At the beginning, soon after we started this training, our teachers gave us an assignment.
र यो तालिम सुरु गरिसकेपछि चाहिँ शिक्षकहरूले हामीलाई गृह कार्य दिनुभयो।
It was called a practical assignment.
यसलाई चाहिँ व्यावहारिक गृह कार्य भनिन्थ्यो।
Each one of us is to choose one person.
अनि हामीहरूमध्ये सबैले हरेकले चाहिँ एउटा व्यक्ति छान्नु पर्थ्यो।
This person, my relationship with that person is not so good.
अनि त्यो व्यक्तिसँग चाहिँ मेरो त्यति राम्रो सम्बन्ध थिएन।
And the assignment is to try to seek God's help and to try to improve the relationship during the training.
र त्यो गृह कार्य चाहिँ के थियो भन्दाखेरि त्यो तालिमको अवधिमा त्यस आफूलाई मन नपर्ने व्यक्ति छानेपछि त्यो व्यक्तिसँग चाहिँ सम्बन्ध राम्रो स्थापित गर्नको लागि परमेश्वरको उपायहरू खोज्ने।
I have never mentioned in the church anything about my father,
मेरो बुवाको बारेमा चाहिँ चर्चमा कहिले पनि केही भनेको थिइनँ,
so nobody knew.
त्यसैले कसैलाई थाहा थिएन।
At first, I thought of choosing someone not so close to me.
सुरुमा त मसँग त्यति नजिक नभएको कोही व्यक्तिलाई छान्न चाहेको थिएँ।
Say, for example, the tea lady who for some reason doesn't greet me, say hi to me in the morning.
उदाहरणको लागि चाहिँ एकजना महिला हुनुहुन्थ्यो जसले मलाई प्रायः जसो अभिवादन गर्नुहुन्न थियो।
So for the purpose of this practical assignment, at first I thought of choosing a person who is not so close to me.
अनि त्यसैले यो गृह कार्यको लागि चाहिँ मैले यस्तो व्यक्ति छान्न खोजेँ जो चाहिँ त्यति नजिक थिएन।
But soon I found that God would not let me go.
तर मैले चाँडै नै पत्ता लगाएँ, थाहा भयो कि परमेश्वरले चाहिँ मलाई त्यसरी जान दिनु भएन।
If I say I go to church every week,
यदि म हरेक हप्ता चर्च जान्छु भने
yet for someone so close to me, my father, I am not able to respect.
अनि मेरो बुवा चाहिँ यति नजिक मसँग हुनुहुन्थ्यो, तर उहाँलाई मैले आदर गर्न सक्दिनँ थिएँ।
Not to say to love him.
उहाँलाई प्रेम गर्ने कुरा त टाढेको भयो।
Then clearly I am a hypocrite.
अनि यस्तो अवस्थामा चाहिँ म चाहिँ पाखण्डी थिएँ।
So painstakingly, I started my practical assignment
त्यस कारणले गर्दाखेरि चाहिँ मैले एकदम गह्रौँ हृदय लिएर चाहिँ त्यो गृह कार्यलाई आफ्नो बनाएँ।
to change the view one has towards another person can be very difficult.
अनि त्यो व्यक्तिप्रतिको मेरो विचारलाई चाहिँ परिवर्तन गर्नको लागि, सोच विचारलाई परिवर्तन गर्नको लागि जुन चाहिँ एकदमै कठिन थियो।
This is especially difficult when for many years I had always thought that I have every reason to look at my father the way I did.
अनि जसरी मैले मेरो बुवालाई हेर्ने गर्थेँ त्यसरी हेर्नु चाहिँ पक्कै पनि सही कारण छ भनेर मैले वर्षौँदेखि उहाँप्रति सोचेको थिएँ।
But slowly, God revealed to me how wrong I was and how distorted my view was.
तर परमेश्वरले मलाई बिस्तारै देखाउनु भयो कि म चाहिँ कति गलत किसिमले सोच्थेँ रहेछु।
Did I ever ask why my father was the way he was?
अनि मैले सोच्ने गर्थेँ कि मेरो बुवा चाहिँ जस्तो हुनुहुन्थ्यो त्यस्तो चाहिँ किन हुनुभएको होला।
He has difficulty with every job, but what is the problem?
उहाँको कामहरूमा पनि समस्या हुन्थ्यो, के अरे कठिनाइ हुन्थ्यो, तर समस्या के थियो?
He is actually very well educated.
वास्तवमा उहाँ चाहिँ धेरै राम्रो शिक्षित व्यक्ति हुनुहुन्थ्यो।
The problem lies with the fact that he had difficulty working with other people.
उहाँको समस्या भनेको चाहिँ अरू व्यक्तिहरूसँग काम गर्नु गाह्रो हुन्थ्यो।
All through the years when I grew up, my mother has always been very caring and supportive.
अनि आमा चाहिँ जहिले पनि मिहिनेत गर्ने र एकदम एकअर्कालाई सहायता गर्ने हुनुहुन्थ्यो।
Well, that was not the same with my father.
अनि त्यो कुरा चाहिँ बुवासँग थिएन।
His parents passed away when he was young.
उहाँ जवान हुँदाखेरि नै बुवा आमा बित्नु भएको थियो।
His elder brother was busy with his business to support the family.
उहाँको दाइ चाहिँ परिवारलाई सहायता गर्नको निम्ति व्यापारमै व्यस्त हुनुहुन्थ्यो।
My father left home to study away from home when he was quite young.
अनि उहाँ भर्खरको जवान हुँदाखेरि नै आफ्नो अध्ययनको लागि घर छोड्नु भएको थियो मेरो बुवा।
There was no one beside him to protect and to care for him.
अनि उहाँलाई हेरचाह गर्नको निम्ति, उहाँलाई सहायता गर्नको निम्ति, सरसल्लाह दिनको निम्ति उहाँसँग आफ्नो मान्छे कोही थिएन।
He had built up a very strong defense around himself,
अनि उहाँ एक्लै जस्तो भएको कारणले जहिले पनि आफूलाई सुरक्षा गर्ने, आफूलाई नै बचाउने हिसाबले सोच विचार गर्दा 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 उहाँले आफूलाई के भन्छ, आफू चाहिँ बढेर आउनुभएको।
because there was no one there to defend him.
किनकि उहाँलाई रक्षा गर्ने, उहाँलाई सुरक्षा गर्ने, जोगाउने कोही थिएन।
I began to discover that my father's character can be explained against his background.
र त्यस कारणले गर्दा उहाँको जुन चरित्र निर्माण भएको थियो त्यो कुरा चाहिँ उहाँको पृष्ठभूमिको कारणले भएको भन्ने आयो।
And he had no friends, no relative, and not even his wife and children to support him.
र उहाँलाई सहायता गर्नको निम्ति न त उहाँको आफन्त थियो, न साथीहरू थियो, न त उहाँको श्रीमती र नानी नै थियो।
I began to see that criticizing him and ignoring him was doing my father no good.
अनि मेरो बुवा चाहिँ असल हुन्न, राम्रो छैन भन्ने हिसाबले नै मानिसहरूले उहाँलाई चाहिँ बेवास्ता गरिदिन्थे।
It only drove him to become more and more defensive.
अनि उहाँ चाहिँ अझै भन्दा झन् झन् बढी आफूलाई सुरक्षा गर्ने, आफ्नो सुरक्षा आफैले गर्ने हिसाबले नै हुर्काउनु पर्यो।
God also showed me that I have not done my part to respect and care for my father.
अनि मेरो बुवालाई आदर गर्ने र हेरचाह गर्ने विषयमा मैले आफैले पनि केही गरेको छैन रहेछु, राम्रो कार्य गरेको रहेनछु भनेर परमेश्वरले देखाउनु भयो।
It's not up to me to judge my father, especially when I have not done my part.
अनि मेरो आफ्नै भाग पनि मैले गरेको छैन, त्यस कारणले बुवालाई मैले न्याय गर्नु मेरो जिम्मा होइन।
So I started to look for a job for my father.
त्यसपछि मैले बुवाको निम्ति जागिर खोज्न सुरु गरेँ।
At first, he was still quite defensive.
अनि सुरुमा त एकदमै नाइ भन्ने खालको हुनुहुन्थ्यो,
But God was also working in his heart.
तर परमेश्वरले उहाँको हृदयमा पनि काम गर्दै हुनुहुन्थ्यो।
He finally gathered enough courage to look for a job for himself at the age of 58.
उहाँले अन्तमा चाहिँ 58 वर्षको उमेरमा आफूले जागिर खोजेर गर्ने हिम्मत राख्नुभयो।
And God granted him a job even at that age.
अनि त्यो उमेरमा पनि परमेश्वरले उहाँलाई जागिर दिनुभयो।
In my brother's words, it was a miracle.
अनि मेरो भाइको शब्दमा भन्ने हो भने चाहिँ यो एउटा आश्चर्य काम थियो।
But it was not easy for my father.
अनि तर मेरो बुवाको निम्ति सजिलो थिएन।
He had to work under the command of two ladies.
दुईजना महिलाहरूको अधीनमा उहाँले काम गर्नु पर्थ्यो।
His immediate superior is a lady.
उहाँभन्दा ठ्याक्कै माथिको, आफूभन्दा ठुलो मान्छे चाहिँ महिला हुनुहुन्थ्यो।
And the big boss is also a lady.
अनि त्यहाँको ठुलो मालिक पनि महिला हुनुहुन्थ्यो।
Both of them were younger than my father.
अनि ती दुवैजना चाहिँ मेरो बुवाभन्दा भर्खरको जवान हुनुहुन्थ्यो।
So God really deals with a person right at his weakest point.
अनि परमेश्वरले चाहिँ मानिसको सबैभन्दा कमजोर पक्षमा नै पहिले व्यवहार गर्नुहुन्छ, काम गर्नुहुन्छ।
So God doesn't just give my father a job and just solve his immediate problem.
अनि परमेश्वरले चाहिँ मेरो बुवाको तत्कालीन अवस्थाको समस्यालाई समाधान गर्नको लागि जागिर मात्र दिनु भएन।
God wants us to be really healed of our wounds and get well from our spiritual weakness.
र परमेश्वरले चाहिँ हाम्रो भित्री त्यो चोटहरू पनि निको पार्न चाहनुहुन्छ र साँच्चीकै हामीलाई चङ्गाई गर्न चाहनुहुन्छ।
My father worked very hard during those days.
ती दिनहरूमा चाहिँ बुवाले एकदम कडा मिहिनेत गर्नुभयो।
This showed my mother and us that when he has the opportunity, my father is very willing to work hard.
अनि उहाँले साँच्चै नै अवसर पाउनुभएको हुनाले काम गर्छु भन्ने हिसाबले उहाँले कडा मिहिनेत गर्नुभयो।
By God's grace, my father also changed his attitude.
र परमेश्वरको अनुग्रहले गर्दा मेरो बुवाको मनोवृत्ति पनि परिवर्तन भयो।
Otherwise, he wouldn't be able to work under the command of two ladies.
नत्र भने दुईजना महिलाहरूको अधीनमा उहाँले काम गर्न सक्नुहुन्न थियो।
So after about 2 years,
लगभग 2 वर्षपछि
the company where my father worked was in financial difficulty and had to cut staff. The company where my father worked, they have very little business and they have to cut staff.
र व्यापार चाहिँ अलिकति कम्पनीको व्यापार कम भएकोले केही काट्नु परेको थियो।
At his age,
कामदार काट्नु परेको, घटाउनु परेको थियो।
so at his age, he was almost 60. My father was naturally one of the targets.
र त्यति बेलासम्म त उहाँ 60 वर्षको हुनुहुन्थ्यो। र त्यो के भन्छ कामदार घटाउने मध्येमा को पर्छ त, उहाँ त एकजना हुनुहुन्थ्यो पक्कै पनि।
So he was fired. He lost his job.
त्यसपछि उहाँलाई त्यहाँबाट जयमसी गर्यो र उहाँले काम जागिर गुमाउनु भयो।
So at first, my father did not have the courage to tell my mother.
अनि यो कुरा चाहिँ सुरुमा आमालाई भन्न पनि साहस गर्नु भएन।
After a few days, he told me first.
केही दिनपछि सुरुमा चाहिँ मलाई भन्नुभयो,
I said to him, "Father, you have done your very best.
तर मैले भने बुवा तपाईँले धेरै राम्रो गर्नुभयो,
This time you get fired, but it is not your fault.
अनि यो समय यो पालि तपाईँलाई कामबाट निकालेको छ, तर यो तपाईँको गल्ती होइन।
We have to tell my mother and I will tell her."
हामीले चाहिँ आमालाई पनि यो कुरा भन्नै पर्छ, म भन्छु यो कुरा।
By the Lord's grace, my mother turned out to be very understanding.
अनि तर परमेश्वरको अनुग्रहले गर्दा आमा चाहिँ एकदमै बुझकी हुनुभयो त्यो बेला।
She also agreed that it was not my father's fault.
उहाँले पनि यो कुरा स्वीकार गर्नुभयो कि यो चाहिँ बुवाको गल्तीको कारण निकालेको होइन।
God has been very gracious to our family.
अनि परमेश्वर चाहिँ हाम्रो परिवारप्रति धेरै अनुग्रही हुनुभयो।
God changes the way we look at things.
अनि कति कुराहरू हामीले हेर्ने दृष्टिकोण चाहिँ परमेश्वरले परिवर्तन गर्नुहुन्छ।
I used to think that I was doing my part well and had every right to criticize my father.
र मैले चाहिँ मेरो भाग चाहिँ सबै राम्रो गरेको छु र मेरो बुवालाई चाहिँ मैले आलोचना गर्न सक्छु जस्तो मलाई लाग्दथ्यो।
But in fact, I was wrong.
र वास्तवमा म गलत थिएँ।
I did not care to understand him and respect him.
अनि उहाँलाई राम्रोसँग वास्ता गर्ने अनि उहाँसँग राम्रो कुरा गर्ने सट्टा मैले त्यो गरिरहेको थिएँ।
So in Acts chapter 16, Acts chapter 16, 31,
प्रेरित 18:31 एकचोटि निकालिदिनुहोस् त कसैले, मेरो हात खाली गरेको हुँदैन।
Acts
16:31, न 16 15,
so,
16 16:31, 16:31
Believe in the Lord Jesus and you will be saved, you and your household.
भनेको छ। अनि तिनीहरूले भने, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले।
God can do mighty works in our hearts
परमेश्वरले चाहिँ हाम्रो हृदयमा शक्तिशाली काम गर्नुहुन्छ
if we are willing to submit to Him.
यदि हामीले चाहिँ उहाँलाई आफ्नो जीवन समर्पण गर्न तयार छौँ भने।
What seems impossible in our eyes is not too hard for God.
हाम्रो आँखामा, हाम्रो दृष्टिमा जे कुरा असम्भव हुन्छ त्यो परमेश्वरको निम्ति त्यति साह्रो हुँदैन।
May all praises and honor be to God.
हामी सबैजनाले परमेश्वरलाई आदर गरौँ र प्रशंसा गरौँ।
So that is my sharing. Thank you.
यो सेयरिङ चाहिँ यति नै छ। Welcome.